हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले उहाँलाई विजय घोषणा गरिएको छ। 99 मत बदर भएको अवस्था छ। अब हामीले त्यो अन्तिम मतगणना अनुसार कुन उम्मेदारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम चाहिँ मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेदार, सूर्य चिन्ह हुनुभएका उम्मेदार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6185 मत प्राप्त गर्नुभएको छ। घन्टीका उम्मेदार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर हुनुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग सम्बन्धित हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक, बादल चिन्ह लिएर का उम्मेदार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाब सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदार हुनुहुन्छ, उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
अब माटोको है, अब माटोको है साथीहरू। टुङ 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 टुङ।
अञ्चलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 35,741 मत पाउनुभएको छ।
ल हर्कराज साम्पाङले
घोडा चिन्ह लिएर उठ्नुभएका रत्न कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर रत्न कुमार राई मितेरी पार्टी नेपाल, मितेरी पार्टी नेपालबाट उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ। उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बलिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका डम्बर राउती, उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदार हुनुहुन्छ। उहाँले 590 मत प्राप्त गर्नुभएको छ। चकिया जाँतो चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू, उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ। उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट, उहाँ आम जनता पार्टीका बाट उठ्नुभएको थियो। उहाँले 52 मत प्राप्त गर्नुभएको छ। कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार ओम कृष्ण उदासले 9 मत प्राप्त गर्नुभएको छ। कप र प्लेट चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार चेतबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ। त्रिभुज चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार जीवनकला राईले 37 मत प्राप्त गर्नुभएको छ। मुडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार देवमान लिम्बूले 74 मत प्राप्त गर्नुभएको छ। सिरिन्ज चुनाव चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार शेष प्रसाद रेग्मीले 17 मत प्राप्त गर्नुभएको छ।
यहाँहरूलाई म जानकारी गराउँछु, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ आउनुहुँदैछ।
झोला चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार सुभाष विश्वकर्माले 107 मत प्राप्त गर्नुभएको छ।
र यो लाइभलाई म काटेर पुनः चाहिँ फेरि आउनेछु, तत्कालै आउनेछु। लाइभ नसरेको
अनि आप चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदार सुमित राईले 69 मत प्राप्त गर्नुभएको छ।
पुनः
हाम्रा उम्मेदारहरू यस क्षेत्रका 26 जना उम्मेदारहरूले प्राप्त गरेको अन्तिम मत परिणाम मैले सुनाइसकेँ। अब मैले यो चुनावमा सबभन्दा बढी मत प्राप्त गर्ने उम्मेदारलाई विजय घोषणा गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था अनुसार म विजय हुने, सबभन्दा बढी मत प्राप्त गर्नुहुने, पहिलो हुने, निर्वाचित हुने प्रणाली बमोजिमको यो प्रत्यक्ष निर्वाचनमा अजुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका श्रम संस्कृति पार्टीका उम्मेदार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत प्राप्त गर्नुभएकाले उहाँलाई विजय घोषणा गरिएको छ। उहाँलाई हर्कराज राईलाई श्रम संस्कृति पार्टीका अजुलीमा रहेको माटो चिन्ह लिनु भएर उठ्नुभएका हर्कराज राईलाई विजय घोषणा गरिएको छ, गरेको छु। हर्कराज राईलाई निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छौँ र उहाँलाई यो चिन्ह जितेकोमा प्रमाणपत्र वितरण अबको 15 मिनटभित्रमा प्रमाणपत्र समेत वितरण गरिने कुरा यसैद्वारा जानकारी गराउँछु। भने उहाँका निकटतम
ल अहिले भने चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई विजय घोषणा भइसकेको छ यति बेला।
प्रतिद्वन्द्वी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,249 मत ल्याउनु भएको छ।
र अब भने चाहिँ यहाँ मेयर हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्छ, यहाँ जनताहरू आउँदै हुनुहुन्छ र यो लाइन तपाईँले देख्दै हुनुहुन्छ।
गोमा तामाङले भन्दा उहाँले चाहिँ बढी मत ल्याउनु भएकोले उहाँ हर्कराज राईलाई चाहिँ विजय भएको घोषणा गरिसके। यहाँहरूलाई सबैलाई हाम्रो यस क्षेत्रमा रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई चुनाव सफल पार्नलाई योगदान गर्नुभएकोमा सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षाकर्मी निकायहरू, आम जनताहरू र यहाँ उपस्थित पार्टीका प्रतिनिधिहरू लगायत सम्पूर्ण मैले यहाँ उच्चारण गर्न कसैलाई छुटाएको भए सम्पूर्ण आमा निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत यही धन्यवाद समेत म निर्वाचन अधिकृतको हैसियतले धन्यवाद समेत।
यो खुसीको लहर हो र आज सबसे पहिला पहिला त एकदम हामीलाई डर लागेको थियो। सुरु सुरुमा एकदम हार्दै जाँदा, तर अन्तमा दुई माटोको माटोको माटोको।